चतुर दाइ कताबाट आउनुभयो?
ओहो नमस्कार भाइ, नमस्कार।
नमस्कार नमस्कार। अनि के छ तपाईँको हल्लीचल्ली?
ए मेरो त यस्तै छैन, यो बिरुवापात यसो गोडमेल गर्दैछु, कता कता घाँसपात यो टुप्पा सुप्पा यसो मुठार माठा गऱ्यो भने अलिक हलक्क आउँछ।
ओ चतुरे लमी दाइ भनेको हजुर होइन?
हे चतुरे लमी भनेको मै त हो नि, बरु के कारणले मलाई सम्झिनु भएको हो नि?
कारण के भनौँ, यसो बिहा गर्नु पर्यो, हजुरले यसो मिलाउनु हुन्छ कि भनेर सम्झेको नि।
हे तपाईँ ढोका हुनु न, तपाईँ सही मान्छेलाई भेटाउनु भयो। तपाईँले जसलाई खोज्नु भएको थियो त्यही मान्छे हुँ म, चतुरे लमी, चतुरे लमी, बुझ्नुभयो?
यसो घरबार गरी खाने राम्रो खालको एउटा केटी खोजिदिनु पर्यो तपाईँले मलाई।
त्यसो भए तपाईँ ढुक्क हुनुहोस्, त्यहाँ पल्ला घरको मुखियाको छोरी यो वान खालकी छे, यस्तो सुन्दर कि कुरै नगरौँ। ल त्यो कुरा, त्यसको लागि म हजुरलाई कुरा गरिदिन्छु।
ल त्यसो भए तपाईँले ठ्याक्क त्यो केटी मलाई मिलाइदिनु पर्यो, मैले यसो हजुरलाई खर्च सर्च बन्दोबस्त गर्छु।
त्यसो भए म त्यो केटी जसरी तपाईँको हातमा पार्छु। यो चतुरीले बोलेको कुरो अहिलेसम्म फेल खाएको छैन, 100मा 100 पुरा भइरहेछ, बुझ्नुभयो? अब बरु तपाईँले भनिहाल्नु भयो नि, मलाई त यस्तो फेरि हजुरले बुझ्नु भएको छ नि, पछि गडबड नहोस् नि फेरि, किनभने यो चतुरीको लमी पेसै त्यही हो।
एकदम एकदम एक बोलेपछि पाइयो।
अब एउटा काम मिलाएर 5-6 महिना कुर्नुपर्छ, अर्को काम आउने कि नआउने हो। ल अहिले मलाई हतार छ, म अहिले गएँ। ल
लौ लौ हिँड यार, सुबह गाडीमा के ढिला गर्ने?
खै त बुढी, चतुरे अहिले आउँछु भन्थ्यो, यसपल्टसम्म आएको छैन त, कुन बेला आउने हो? मलाई भने बाहिर जानुपर्ने थियो।
ए बुढा, तपाईँलाई कति हतार भएर मान्छे आउँदैछ, किन बाहिर जानु पर्यो? आउँदै हुनुहुन्छ होला, एकछिन बस्नुहोस् न।
ए ठिकै छ, एकछिन त बसौँ नि, म मान्छेलाई नभेटिकन त म कहाँ जान्छु र नि। भरे छिटो आइदिए भए मेरो पनि काम हुन्थ्यो भन्न खोजेको।
ल ल आउँदैछन् होला। अब हाम्रो छोरी चाहिँ कता गई?
मान्छे आउने भने थाहा छँदैछ तिमीलाई, अब तिमीलाई थाहा होला नि कता गयो भने, भित्रै हुने नि।
ए ल ल बुढा, ए कोही आए जस्तो त छ नि, ऊ बाहिर चाल भयो।
ए हेर हेर, चतुरे आएको हो कि?
ए ल ल आउनुहोस्।
दिदी नमस्कार।
नमस्कार
हजुर
ओहो नमस्कार है हजुर, नमस्कार।
नमस्कार नमस्कार।
बस्नु बस्नु। ल मुखिया साहब, उहाँ हजुर सचिव अनि उहाँ सचिवजीको छोरा हुनुहुन्छ। हजुरको त पहिल्यै चिनान थियो होला नि।
ए उहाँ नै, उहाँ त पहिल्यै मेरो चिन्जानी साथी हो त चतुरे भाइ। म त को रहेछ को रहेछ भन्ठानेको, म बाबुले मात्रै नचिनेको, उहाँ त हामी साथी साथी हो त पहिले।
तिमीले के भने चतुरे? सचिव रे? म के नगरपालिका सचिव हो? जिल्लै मन्त्रालयमा सचिव भन्नु पर्छ? परिचय गरौँ र तरिका हुन्छ नि। उहाँ त मेरो केटाकेटीदेखि साथी, स्कुलदेखि लाफेको साथी हो। को को भनेर कुरा गरेर कुरेको बारे।
बुढी अब बिचरा अब उहाँहरू त्यहाँ टाढादेखि आउनु होला, पानी तिर्खा पनि लाग्यो होला, छोरीलाई भनेको त्यो पानी ल्याउनु भन्नु न।
हुन्छ। ए छोरी पानी लिएर आ त।
हजुर मम्मी।
ए पानी लिएर आ न यहाँ पाहुनाहरूलाई।
ल मुखियाज्यू, सचिवज्यू, अब मैले केटा पक्षबाट र केटी पक्षबाट अब भनौँ, अब सम्धि सम्धि भनौँ कि अब के भनौँ, दुवै पक्षको मान्छे मैले भेट गराएको छु। अब मुखियाजी हजुर सचिवज्यू एक आपसमा कुराकानी गरौँ, अनि त्यसपछि अनि के गर्ने कुरा छ अनि यो चतुरले गर्छ। ल ल सुरु गरौँ मुखियाज्यू।
सचिवज्यू, हजुरले हाम्रो छोरी कस्तो लाग्यो? अब बाबुले पनि मन पऱ्यो कि परेन? अब हाम्रो मात्रै सल्लाहले भएन, तपाईँहरू पनि चित्त बुझ्नु पऱ्यो होइन। अब हामीले त अब बाबुको विषयमा त मैले सोध्नै परेन, किनभने हामी साथी नै भयौँ होइन। अब साथी हुँदैन लास्टमा गएर हामी अब सम्झी सम्झी नै हुने भयौँ होइन, नातै नै जोडिनु भयो, त्यसमा केही पनि छैन। तर एउटा कुरो दुईजना केटाकेटीको चाहिँ यसो कुरा गर्न पाए हुन्थ्यो। ए बुढी होइन त?
हो नि बुढा, अब हामी मात्रै कुरा गरेर हामी बुढाबुढी मात्रै कुरा गर्दा भएन। अब उनीहरूको के छ, अब केटा र केटी एकछिन कुरा गराउनु पो पठाउने हो कि, अब उनीहरू राजी भयो भने त हामीलाई के भयो र, अब राम्रै देख्यो केटा पनि केटी पनि ठिकै छ हाम्रो।
अब बिहे गर्ने भनेका केटा र केटीले हुन् हजुर। अब यिनीहरूलाई यसो एक आध घन्टा हामीहरूलाई चिया खाएर गफगाफी गरौँ। यिनीहरू कोठा कुरा गर्छन्, उनीहरूको जिन्दगी बिताउने कुरा हो, सरसल्लाह गर्छन्, फेसबुकमा नम्बर लिने दिने गर्छन्।
अनि त्यसपछि उनीहरूले ओके भन्यो भने त हामी ठिकै छौँ नि त।
अब सचिवले गरेको कुरा पनि एकदम राम्रो छ, भएको कुरा गर्नुभएको छ उहाँले। अब मेरो विचारमा एकचोटि अब केटालाई म सोध्छु, अनि बाबु तिम्रो कतै अब फेरि यो बिहा गर्नुभन्दा पहिला कतै चक्कर चलेको छ कि छैन?
छैन, त्यस्तो कहीँ चलेको छैन, चलेको भए त्यस्तो कुरा चलाइन्थ्यो त।
ए ल त्यसो भए अनि नानी तिम्रो पनि अब मैले बाबुलाई सोचे जस्तै तिम्रो पनि कतै आफ्नो स्कुल पढ्दादेखिको या यो भर्खर कलेजतिरको कतै कुनै केटाहरूसँग चक्कर चलेको छ भने मलाई भन नि, फेरि पछि तिमीहरूको दाम्पत्य जीवनमा जिन्दगीभर फाटो नआओस्। यो चतुरले गरेको काम कहिले पनि अपुरो हुँदैन। त्यस भएर तिम्रो कतै चक्कर चलेको छ भने मलाई आज प्रश्न भन नानु, छैन भने तिमीहरू दुईजनालाई भेट गराएर म कुराकानी प्रश्न गरेर म अगाडि बढ्छु। ल भन नानु, छ कि छैन?
त्यस्तो केही पनि छैन अङ्कल।
तिमी यता आऊ त,
हजुर अङ्कल।
ल यहाँ बस। ए बाबु तिमी पनि यता आऊ। अब यो चतुरले गरेको काम एकदम प्रश्न गर्छ, तिमीहरू दुईजनाका भविष्यको योजना कस्तो छ, तिमीहरूको भित्री मनसाय कस्तो छ र तिमीहरू दुईजनाको दाम्पत्य जीवन जोडिसकेपछि कहिले पनि फाटो नआओस् भनेर मनमा लागेको कुरा तपाईँको पनि के छ यी नानीलाई भन्नु, यी नानीको पनि मनको विचार अहिले प्रश्न बाबुलाई राख नि, पछि तिमीहरू दुईजनाको फाटो नहोस्। यो चतुरले गरेको काम एकदम अहिलेसम्म राम्रो भएको छ, भविष्य पनि राम्रो हुनेछ र भइरहनेछ पनि। ल बाबु र नानी भित्र गएर एकछिन कुरा गरेर आऊ ल जा। ल यसो गरौँ त, अब हजुरहरू हामी अब बाहिर यसो दुःख सुखका यसो गन्थन गरौँ त। अब यो अब भोलि उनीहरूको मन पऱ्यो भने कसरी अगाडि बढ्ने, कुन दिन टिकटामा लाउने हो, मन्दिरमा लाउने हो कि घरमा लाउने हो कि, यो पनि मैले पात्र हेर्नु पर्छ फेरि। ल एकचोटि हजुरहरू एकचोटि सल्लाह गरौँ त।
अब पहिला केटा र केटीभित्र गफ गरेर सल्लाह गरेर उनीहरूको जिन्दगी बिताउने कुरा हो, बाहिर आएर ओके डन हामीलाई मन पऱ्यो भने पो अनि हामीले कुरो असर गर्ने त। होइन भने अहिले तातै खाउँ जल्दी गर्नु किन गर्नु पर्यो? ओहो छोरो त मक्ख परेर झन्झन भएर आएछ क्या, तिम्रो दिँदा सल्लाह दिने क्या हो र?
हुन्छ
ल नेपाली कायदा हामी दुईजना फाइदा सम्झी ल डन भयो कुरो।
हुने कुरा हो। छोरी तिमीलाई चित्त बुझ्यो त? भोलि हामीलाई दोष नदिने है। अब मन मिल्यो सबै भएछ भने ल ठिकै छ, अब हामी कुरा अगाडि बढाउँ न, होइन बुढी?
अँ बुढा, अब छोरी ज्वाइँको अब भनौँ न ज्वाइँ भनौँ, अब उहाँहरूको कुरा मिलिसकेपछि त अब लगन गाँठो अब बिहे कहिले होइन, बाहुन हेराएर अब राम्रै साइजोराहरू गर्नुपर्छ।
ल अब दुवै पक्षबाट कुरा राम्रै मिलाएको देखेँ मैले पनि, हजुरहरू पनि राजुबाजु हुनुभयो। अब भाइलाई नानी मन पर्यो, नानीलाई भाइ मन परेपछि त अब अरू कुरा त के नै बाँकी रहेर। अब उहाँले पनि आफ्नो छोराको लागि कुनै कुरा नानीलाई गर्नुहुन्न, अब उहाँ मुखियाजीले पनि आफ्नो छोरीले वचन राख्न सक्नुहुन्न भनेपछि अब पात्रो हेर्ने, अब कहिले जुराउँछ कहिले लगाउने गाँठोको साइज छ। अनि यसो म अब त्यहाँ माथि कृष्ण पण्डितलाई हेराउँछु, कृष्ण पण्डितले पात्रो हेरेपछि कुन दिन ठहरिन्छ अनि हजुरहरूलाई म जानकारी गराउँछु। त्यसपछि त अनि कुरा टुङ्गी गयो नि त। ल त हजुर अहिलेलाई आजलाई हामी लाग्छौँ। हस् नमस्कार। अब पछि म त्यहाँ कुराकानी टुङ्गिन साथ म हजुरलाई भोलि या पर्सितिर यो जानकारी गराइहाल्छु। अहिलेलाई हामी बिदा हौँ। ल जाउँ।
हजुर अब यसै उसै नाता जोड्ने भयो, फोन नम्बर चाहिँ पाउँ हजुर।
98 61 85 85 61 51।
98 61 85 61 51। ल हजुरलाई मिस कल आएर हेर्नु है, मेरो नम्बर त्यही आउँछ।
ल म हेरेँ, म अवश्य।
ल ल हस् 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 ल ल सब
हस् हस् हजुर, हस्।
ल त सचिवज्यू लाग्यो ल।
बुढी अब कुरो पनि मिलेको होइन, बिहेको त टुङ्गो लागिसक्यो। अब हाम्रो पनि यसो चाँचपाँच मिलाउनु पऱ्यो होइन। अब किनभने ढिला गर्नु हुँदैन, रात रह्यो औरा पलायो भन्छन्। अब हामीले पनि आफ्नो काममा लाग्नुपर्छ होइन। त्यसो गरौँ ल, मेरो पनि त्यहाँ हेर्न बाहिर जानु पऱ्यो, यहाँ मान्छे आयो होइन। अब त्यो भने म पनि जान्छु अहिले।
ल ल ल, छिटै गर, छिटै आउनुहोस्।
ल म आइहाल्छु ल।
हस् हस्।